Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ योगेश भट्टराईसँग, नेकपा एमालेको सांसद, पार्टीगत रूपमा उहाँले लिएको जिम्मेवारी सचिवको। आज उहाँसँग हामी सत्तारूढ दल भइसकेपछि 7 बुँदे गरेर एमाले र कङ्ग्रेस सरकारमा प्रवेश गरेको र सरकारमा प्रवेश गर्दा प्रधानमन्त्रीले पहिलो दिन दोस्रो दिन खास गरी विश्वासको मत लिँदाखेरिको संसदमा फेस गर्नु परेका मूल प्रश्नहरू नै आज नेपालले फेस गर्नु परेका सारभूत मूल प्रश्नहरू हुन्। त्यहाँ नउठेका सायद कुनै विषयहरू थिएनन् होला। प्रधानमन्त्रीले त्यसलाई कसरी सम्बोधन गर्नुभयो र त्यसलाई कसरी कार्यान्वयन गर्ने उहाँको सोच छ, आगामी दिनले देखाउँदै जानेछ। तर पार्टीगत रूपमा नेकपा एमाले सरकारमा जानुलाई नै जित मानेको छ कि सरकारमा गइसकेपछि यो 2 वर्षको बिचमा हामी डे वानदेखि यसरी काम गर्छौँ भनेर उसले एउटा खाका पनि बनाएको छ। आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ र यो जुन सङ्गीन घडीमा एमाले र कङ्ग्रेस जस्ता ठुला पार्टीहरू मिलेर सरकारमा बनेको छ, केही प्रश्नहरू छन्। एउटा सत्ता पक्ष अर्को प्रतिपक्ष हुनुपर्थ्यो। दुवै दल सरकारमा रहँदाखेरि प्रतिपक्षहरूलाई किचिमिची पार्ने, अघि बढ्ने, बलमिच्याइ गर्ने, छलफल नगर्ने यो प्रवृत्ति हाबी भयो भने माधव नेपालले भनेको जस्तै जङ्गबहादुरहरू हाबी हुन सक्छन् भन्ने आशंका जुन छ, त्यसलाई एमाले कसरी निस्तेज गर्ने सोच बनाएको छ, त्यो आजको हाम्रो मूल चासोको विषय रहनेछ। यससँगै समसामयिक विषयहरू त चर्चाका रहने नै छन्। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो जुन यो 7 बुँदे सहमति छ नि, कति नेताहरूले भनेको यहीँ मैसँग आएर पनि अन्यत्र पनि बोलेको सुन्छु, यो चाहिँ लाज बचाउ अभियान हो यो भनेर भनेको सुने कि मैले। वास्तवमा यो हो चाहिँ के हो यो?
वास्तवमा तपाईँले पृष्ठभूमिमै एकदमै गर्मिलो हेभी प्रश्नहरू राखिसक्नु भएको छ कङ्ग्रेस र एमालेको लागि। त्यो निकै ठुलो चुनौतीलाई बुझेर नै हामीले यो काम गरेका हौँ। 7 बुँदे अथवा भनौँ न कङ्ग्रेस र एमालेको सत्ता समीकरण त्यो सामान्य अवस्थामा बनाएको होइन। मुलुकमा अस्ति प्रधानमन्त्रीजीले पनि भन्नुभयो रोस्ट्रमबाट, मुलुकमा एउटा ठुलो निराशा छ। कतिपयले भन्छन् कि नेपालको इतिहासमै जनस्तरमा यो तहको निराशा कहिले पनि देखिएको थिएन भन्ने पनि कतिपय बुद्धिजीवीहरूको मैले सुनिरहेको छु। वास्तवमा त्यो छ होइन। कोभिड पछाडि हाम्रो अर्थतन्त्र जसरी उभिनु पर्थ्यो उभिएको छैन। त्यसको इम्प्याक्टहरू खास गरी मध्यम वर्गमा एकदमै नराम्ररी परेको छ। मध्यम वर्गको छटपटी भनेको बिहान र बेलुका कसरी टार्ने भन्ने नै हुन्छ नि मूलत। आफ्नो बालबच्चालाई कसरी पढाउने, स्वास्थ्य उपचारको कुराहरू, कामको कुरा, यिनै हुन्छ मध्यम वर्गको। ठुलो सपना पनि हुँदैन। त्यो छटपटी छ। त्यो छटपटीले कतिपयलाई विदेश लखेटिरहेको छ लाइनका लाइन होइन। कतिपय यहीँभित्र पनि उचित काम नपाएर बेरोजगारीको अवस्था छ। हाम्रो अर्थतन्त्र एउटा डरलाग्दो वित्तीय सङ्कट घाटामा हामी सामना गरिरहेका छौँ होइन। लगानी राम्रो भइरहेको छैन, लगानी नहुँदा रोजगारी बन्दैन, इन्डस्ट्रियल वातावरणहरू बन्दैन। त्यसो भएको हुनाले यी सबै परिस्थितिलाई गएको 19 महिना यो निर्वाचन पछाडि, 79को निर्वाचन पछाडि 19 महिनामा अनेक अभ्यास त हामीले गऱ्यौँ नि, होइन?
गऱ्यो।
हामीले माओवादी अध्यक्ष प्रचण्डजीलाई पहिला समर्थन गऱ्यौँ, उहाँले त्यसलाई टिकाउन सक्नु भएन, एमाले त्यसबाट बाहिर निस्कियो, होइन? त्यसपछि कङ्ग्रेसले उहाँलाई साथ दियो, होइन? कङ्ग्रेसलाई सँगै लिएर उहाँ जानुभयो, कङ्ग्रेससँगको सम्बन्ध पनि उहाँले बनाइराख्न सक्नु भएन। फेरि एमाले साथ दियो, फेरि एमालेसँगको सम्बन्ध पनि उहाँले टिकाइराख्न सक्नु भएन। त्यसो हुँदा यी सबै विकल्प जब फेल खान्छन् भने तपाईँहरू जस्तो पत्रकार, बुद्धिजीवी, सारा मान्छेले हामीलाई के भनिरहेको थियो भने यो दुईटा ठुला पार्टी के तर मिताइरहेको छौ तिमीहरू, होइन? के स्टेप ल्याउ न, मुलुक यहाँ पुगिसक्यो, भोलि मुलुक फर्किनै नसक्ने अवस्थामा गयो भने कसले फर्काउँछ? त्यसो हुनाले तिमीहरूले केही स्टेप ल्याऊ भन्ने नै सुझाव हामीलाई धेरैले दिएका हुन्। यो ठाउँमा पुग्दाखेरि हामी धेरै सतर्कताका साथ पुगेका हौँ। के यो गर्नुहुन्छ, एमाले र काङ्ग्रेस एक ठाउँ बसेर सरकार चलाउनुहुन्छ भन्ने कुरामा धेरै क्वेसन पार्टीभित्रै पनि पार्टी बाहिरै पनि छलफल गर्दै काङ्ग्रेसभित्र पनि छलफल भइरहेको थियो। यो सबै परिस्थितिमा अब यो नगरी हुँदैन है भन्ने निष्कर्षबाट हामी यो ठाउँमा आइपुगेका हौँ। अब यसका चुनौती छन्, खास गरी दुईटा पार्टी मिल्दाखेरि आउन सक्ने चुनौतीहरू, ठुला पार्टीहरू मिल्दाखेरि मुलुकको लोकतन्त्र, यहाँको शासन व्यवस्था, यहाँको एउटा डेमोक्रेटिक स्पेस कहीँ खुम्चिने हो कि भन्ने खालका आशंकाहरू नभएका नै छन्, त्यसलाई हामीले बुझेका छौँ।
छन्
तर यति तपाईँ मार्फत म भन्न चाहन्छु कि डेमोक्रेसीको निम्ति सबैभन्दा लडेका त यी दुईटा पार्टी नै हुन्। आज जुन ठाउँमा हामी आछौँ अरूले पनि योगदान छ, तर मूलत यी दुईटा पार्टीको योगदान हो। भनेपछि यी दुईटा पार्टी एउटा डेमोक्रेटिक त्यो आफ्नो चरित्रबाट
अथवा नर्म्स भ्यालुलाई नै खुम्चाउने गरी यिनीहरू जान्छन् कि जाँदैनन् भन्ने त्यो एउटा आशंका जुन छ नि।
जाँदै जाँदैनन् नि, जाँदै जाँदैनन्। त्यो जाने बित्तिकै त यिनीहरूको विश्वव्यापी उनीहरूको क्रेडिबिलिटी नै लुज हुन्छ, गुमाउँछन् नि यिनीहरूले, हामीले गुमाउँछौँ नि, यहाँको जनताको विश्वास गुमाउँछौँ। आजको जुन एउटा खुल्ला समाज, उदार समाज छ होइन, यो समाजको विश्वास हामी गुमाउँछौँ।
एमाले र कङ्ग्रेस चाहिँ अलिकति मौका मिल्यो भनेदेखि सत्ताको नेचर त फेरि त्यही बल मिच्याइ गर्ने नै हुन्छ, अधिकार अपहरण गर्ने नै प्रकारको हुन्छ नि त। त्यो हुँदाखेरि अलिकति मौका मिल्यो भने यी प्रजातान्त्रिक त हो नि दुवै पार्टी, तर बल मिच्याइ गर्नको लागि पनि माहिर छन् भन्ने जुन यो त बनी बनाउ तर्क होइन होला नि यो।
होइन, हामीले यो पहिलो पटक गरेका छैनौँ प्रकाशजी, होइन? हामी त 5 पटक कि 6 पटक भयो नि त सँगै बसिरहेका छौँ। गएको हाम्रो समीकरण, एमाले र कङ्ग्रेसको समीकरणको इतिहास हेर्ने हो भने के हामीले संविधान मिचेका छौँ त? के हामीले कानुन मिचेका छौँ? के हामीले लोकतान्त्रिक मूल्य मान्यता मिचेका छौँ कि त्यसलाई अझै बलियो बनाएका छौँ? संविधान बनाउने बेला हामी एक ठाउँ थियौँ, हामीले के गर्यौँ? यी सबै नर्म्सहरूलाई त मिचेनौँ नि त हामीले।
त्यति बेला भन्दा यति बेला चाहिँ अलिकति एउटा फरक के छ भने यो जुन 7 बुँदामा आउँदाखेरि एउटा तपाईँहरू यो विभिन्न बुँदामा 1 2 3 4 गर्दै आउँदाखेरि यो संविधान संशोधनको लागि भनेर एउटा जुन सहमति गर्नुभएको छ नि होइन, त्यो बुँदा मार्फत चाहिँ तपाईँहरू अलिकति अब सङ्ख्या पुगिहाल्यो, बलमिच्याइ गर्न सकि नै हाल्नुहुन्छ, बोली बिकि नै हाल्छ।
अब
अस्ति रविजी संसदमा बोले नि सुन्दै थिएँ मैले, तपाईँहरूको ताली अलिक ठुलो होला, हाम्रो अलिक सानो होला भन्दै हुनुहुन्थ्यो, भने मतलब मिच्नु होला भने त होला नि उहाँले। यो संविधान संशोधन मार्फत चाहिँ प्राप्त अधिकारहरूलाई खुम्च्याएर निस्तेज गरेर त्योभन्दा पछाडि ब्याक टु तपाईँहरू 47तिर जानुहुन्छ कि भन्ने प्रचण्डजीको पनि आशंका देखियो, अरूको पनि आशंका देखियो। पहिलो कदमबाटै हामी जस्क्यौँ भनेर रविजीले पनि भन्नुभयो। यहाँनिर चाहिँ हो क्या शङ्का?
पहिलो कुरा चाहिँ यो 10 वर्षको अभ्यासमा संविधानका कतिपय प्रावधानहरूलाई संशोधन गर्नुपर्छ भन्ने आम एउटा राष्ट्रिय विचार बनिसकेको छ। यो कुनै एउटा पार्टीको मात्रै विचार होइन, राष्ट्रिय विचार बनिसकेको छ, बहस त्यही ढङ्गले भइरहेको छ। अब संविधान संशोधनका कन्टेन्ट के हुन् भन्ने बल्ल त अब यो खुल्दैछ नि, खुलेपछि हामी छलफल गर्दै जाउँला। उहाँहरूले भने जस्तो सशङ्कित हुनुपर्ने, त्रसित हुनुपर्ने मैले आवश्यकता देख्दिनँ। उहाँहरूलाई लाग्दो हो कि दुईवटा पार्टी मिलेर साना पार्टीहरूलाई खुम्च्याइदिन्छन् भन्ने लाग्दो हो, त्यो लाग्छ। हामी पनि उहाँहरूको ठाउँमा भएको भए त्यो भय हुन्थ्यो होला। उहाँहरूको पीडा, उहाँहरूको मार्का पनि त ठुला पार्टीले बुझ्नुपर्छ नि त, हामीले बुझ्छौँ नि। तर के छ भने उहाँहरूलाई कुन स्थान दिने भन्ने कुरा एमाले र कङ्ग्रेसको घोषणाबाट त हुँदैन नि। उहाँहरूलाई कुन स्थान दिने नेपालको राजनीतिमा भन्ने त जनमतले निर्धारण गर्ने हो नि। रविजी आउनुभयो जनमतबाट आउनु भएको छ नि, अर्को कोही आउनुभयो जनमतबाट आउनु भएको छ भनेपछि माओवादीको हिजो त्यो जनमत थियो, त्यो जनमतलाई कङ्ग्रेस र एमाले खुम्च्यायो कि उहाँको आफ्नै कर्मले खुम्च्यायो त?
होइन। 30% भोट ल्याएको पार्टी 64मा आज 11-12%मा उहाँहरू हुनुहुन्छ होइन। मैले उहाँहरूलाई कुनै अन्यथा भन्न चाहेको होइन, तर जनमतकै प्रक्रियाबाट त उहाँहरू त्यहाँ हुनुहुन्छ नि। भोलि उहाँहरू त्यो एउटा माथि जान सक्नुहोला अथवा तल झर्नुहोला, त्यो पनि एउटा जनमतको अभ्यासबाट नै हुने कुरा हो हाम्रो जस्तो लोकतान्त्रिक व्यवस्थामा।
आशंका चाहिँ एउटा यो संविधान संशोधनको जुन 7 बुँदामा एउटा बुँदा त्यो परेको हो र त्यसमा चाहिँ तपाईँहरूकै पार्टीको महासचिवले होइन हामी दुई दलीय व्यवस्थातर्फ जान चाहन्छौँ, यो खुद्रा राजनीतिक दलहरू धेरै हुँदाखेरि चाहिँ धेरै उल्झनहरू भए, दुई दलीय दिशातर्फ हामी जाँदैछौँ भनेर दिएको स्टेटमेन्टले त
होइन, महासचिवको आशयलाई अलिकति त्रासदीपूर्ण ढङ्गले व्याख्या गर्न खोजियो होइन। मैले बुझेको हाम्रो महासचिवको आशय त्यो होइन। हामी कसैलाई डन्डा लगाएर कानुन लगाएर दुई दलीय कङ्ग्रेस र एमाले भनेर घोषणा गर्ने त्यो बाटोबाट जाने भनेको उहाँले होइन। उहाँले भने पनि मलाई के लाग्छ भने जनमतको प्रक्रियाबाटै सकेसम्म दुईटा दल भयो भने वैचारिक हिसाबले त आखिरी जेसुकै भए पनि आजको ग्लोबल पोलिटिक्समा एउटा अलिकति राइट लिबरल हुन्छ होइन, एउटा अलिकति लेफ्ट डेमोक्रेटिक हुन्छ। आजको दुनियाँमा यही त हो नि। लेफ्ट डेमोक्रेटिक विङ्स चाहिँ नि एमाले हो, त्यो धार एमाले लिएर जान्छ। अलिकति राइट अनि लिबरल डेमोक्रेसीको बाटो चाहिँ नेपाली कङ्ग्रेस जान्छ। अब रविजीको अथवा प्रचण्डजीको अथवा कसैको बाटो योभन्दा अलग त होइन नि, माधव नेपालजीको बाटो योभन्दा अलग त होइन नि।
होइन।
होइन भने जनरली यी दुईटा विचारलाई बलियो बनाउँदै जाउँ, त्यसो भयो भने प्रतिस्पर्धा पनि स्वच्छ हुन्छ। अनि भोलि काम गर्ने सन्दर्भमा पनि कसैले कसैको खुट्टा अल्झाउँदैन होइन, अगाडि जान्छ।
मतलब तपाईँहरू मतलब साना पार्टीहरूलाई नियोजन गरेर आफू मात्रै रजाइ गर्नेमा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न?
होइन होइन, त्यो होइन। यदि त्यो भएछ भने पनि जनमतबाट हुन्छ, प्रतिस्पर्धाबाट हुन्छ नि, हाम्रो घोषणाबाट त हुँदैन नि होइन।
ए यो संविधान संशोधन गरेर मिचेर कि थ्रेसहोल्डको प्रतिशत बढाइदिने, राष्ट्रिय पार्टी निर्माण हुनको लागि अनि दल दर्ताको लागि अब 10,000 होइन 20,000 मत चाहिन्छ भन्ने यस्ता यस्ता
अनि त्यस्ता कतिपय कुरामा बहस गर्न सकिन्छ, किनभने हिजो संविधान बनाउँदा पनि थ्रेसहोल्ड चाहिँ 10% राख्ने कि 5% राख्ने कि भन्नेमा बहस थियो नि त, नभएको होइन नि।
हो।
त्यति बेला अनि एउटा सहमतिमा हामीले 3% राख्यौँ क्या थ्रेसहोल्ड होइन। अब 3% थ्रेसहोल्ड राख्ने कि नराख्ने बहस गरौँ न।
मतलब
3% थ्रेसहोल्ड राख्दाखेरि अब धेरै पार्टीहरू संसदमा आउनु भएको छ, समानुपातिकबाट आउनु भएको छ कतिपय होइन।
अहिले चाहिँ नि संविधान संशोधनको ढोका चाहिँ खुल्यो, तर यसको कन्टेन्टहरू के हो
हजुर, कन्टेन्ट चाहिँ नि हामी पसेका छैनौँ, कन्टेन्ट हाम्रो दिमागमा छ, नभएको होइन।
अलिकति तपाईँले
तपाईँको दिमागमा छ, हाम्रो दिमागमा छ, बुद्धिजीवीहरूको दिमागमा छ, संविधानविदहरूको दिमागमा छ, आफ्नो आफ्नो एङ्गलबाट बहस गरेका छन् नि। जस्तो सर्वोच्च अदालतका मान्य न्यायाधीशजीहरूले आफ्नो पीडाको आधारमा बहस गरिरहनु भएको छ, उहाँहरूको पीडा के छ उहाँ भनिरहनु भएको छ नि बेला भर्खर, यो चाहिँ सुनवाई समिति भएन, हामीलाई बेकारमा किन लगाइदिएको छौ यो भन्ने उहाँको कुरा छ होइन।
गरिरहनु भएको भएन।
अब न्यायाधीशहरूको सर्वोच्च सङ्ख्या बढाउनु पर्यो भन्ने कुरा छ, न्यायाधीशको छनौट प्रक्रियाका कुराहरू उहाँहरूले उठाइरहनु भएको छ, उहाँहरूको पीडा उहाँहरूले उठाउनु भएको छ होइन। त्यसपछि अब अरू कतिपयले आफ्नो कोणबाट उठाइरहेका छन्,
मतलब सबैले आफ्नो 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 हँसी आफैतिर तान्ने भन्छ नि।
आफ्नो हैसियत आफ्नो तान्न खोजेका छन्। तर हामी यति चाहिँ भन्छौँ कि
यहाँनिर चाहिँ यहाँ एउटा डरको विषय चाहिँ यो कतै पेन्डोराज बक्स भन्छ नि।
हो, म त्यही भन्दै थिएँ, यो चाहिँ एकदमै संविधानको धारा 1 देखि हाम्रो धारा कति छ, 283 कि कति धारा छ क्या, त्यो सबै धारा चलाउने चाहिँ होइन, यसका बेसिक फन्डामेन्टल कुरामा जाने नै होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसमा जाने नै होइन, होइन, यसलाई अझै बलियो बनाउने हो। अब सङ्घीय व्यवस्थाको स्वरूपमा यसको सारमा बदलाव आउँदैन। स्वरूप भनेको यसका विभिन्न तहहरूले गर्ने कामहरूमा ती तहहरू बन्ने प्रक्रियामा केही पुनर्विचार हुनसक्छ
मतलब चाहिँ सङ्घीय प्रणाली खारेज गर्ने, धर्मनिरपेक्षता खारेज गर्ने, यो गणतन्त्रै काम लागेन ल्याइदिउँ महाराज भन्ने यतातिर।
होइन। एउटा त संविधानवादको प्रिन्सिपल पनि के हो भने संविधान भनेको त्यो साध्यमा पुग्ने एउटा साधन न हो होइन। साधन त कहिलेकाहीँ तपाईँले बदल्न सक्नुहुन्छ नि। मानौँ न यहाँबाट हामी सिंहदरबार जानु पर्यो, हामीले यो साधनबाट जाने कि ऊ साधनबाट जाने, जुन साधनबाट छिटो पुगिन्छ, सजिलो पुगिन्छ, कसैलाई अप्ठ्यारो नपारी पुगिन्छ भने त्यही साधन प्रयोग गरिन्छ नि। अब त्यो साधन छैन तपाईँसँग भने अलिकति मन नपरेको साधन पनि कहिलेकाहीँ बोक्नुपर्छ। जस्तो भनौँ न, संविधान बनाउने बेलामा तपाईँ हामी सबैलाई थाहा छ नि, त्यो बेलादेखि नै तपाईँ मिडियामा हुनुहुन्छ, कति बहस गरेका थियो होइन।
दबाब र एउटा इमोसन, यी दुईटा कुराहरू संविधान बनाउने बेलामा एकदमै ज्यादा संविधान बनाउने प्रक्रियामा भाग लिने नेताहरूले खेपेको कुरा हो नि त।
हो, अत्यधिक दबाब हो।
दबाब र इमोसन, अत्याधिक दबाब। त्यो दबाब देशभित्रको मात्रै थिएन, ग्लोबल थियो क्या, होइन। हामीलाई चाहिँ यहाँ इन्क्लुसिभनेस, होइन, पढाउन कति मान्छे आए, धर्मनिरपेक्षता पढाउन कति मान्छे आए। यो नेपाल जमानादेखि जहिलेदेखि बन्यो त्यही बेलादेखि धर्मनिरपेक्ष हो, लेखे पनि नलेखे पनि। यहाँ मुस्लिम र हिन्दूको, हिन्दू र बुद्धको, बुद्धिस्ट र किराँतको बिचमा के झगडा थियो र हाम्रो? कहिले पनि छैन। हाम्रा चाहिँ धार्मिक आस्थाका ठाउँहरू एउटै छन्, नजिक नजिक छन्, होइन। यो चाहिँ राम मन्दिर र बाबरी मन्दिर जस्तो होइन नेपाल, होइन। पाकिस्तान र बङ्गलादेश अनि इन्डिया छुट्टै जस्तो होइन नेपाल। डच र जर्मन जसरी राष्ट्र बन्यो त्यो प्रक्रिया होइन नेपाल, होइन।
मतलब त्यसमै धर्मनिरपेक्षताबाट यता सनातन धर्म मान्नेहरूले भने जस्तो हिन्दू राष्ट्र निर्माण गरौँ भन्ने पक्षसम्म आइपुग्ने कुरा।
अनि त्यो भन्नै पर्दैन, होइन। 85% जनसङ्ख्या हिन्दूको बसोबास भएको मुलुकमा सामान्यतया त्यो राज्य घोषणा गरे पनि घोषणा नगरे पनि त्यो हिन्दू प्रभावितै राज्य हो। तर राज्यको घोषणा चाहिँ कुनै धर्मलाई बोकेर जाँदैन। त्यसले उसका व्यवहारहरू कतिपय हिन्दू धर्मबाट प्रभावित हुन्छ, होइन। जस्तो भनौँ न, हामी कुनै शिलान्यास गर्न गयौँ, हाम्रो मुस्लिम मन्त्री गयो भने पनि उसले के गरिदिन्छ, त्यहाँ इँटामा पूजा गर्छ, होइन, पण्डितले आएर पूजापाठ गरिदिन्छ, होइन, त्यही गरिदिन्छ, होइन।
हो, धुप बत्ती अक्षता सबै
भनेपछि यो त चलि नै रहेको छ। अनि कोही हिन्दू मन्त्री गएर ईदमा त्यो सेतो टोपी लगाइदिन्छ, के फरक पर्यो, होइन। हाम्रो पूर्वतिर चाहिँ उधौली उभौलीमा जोसुकै बाहुन क्षेत्री मन्त्री होस् गएर नाच्छ, यही त छ त हाम्रो।
मतलब यो यसमा कुनै समस्या छैन, कुन जातको, कुन वर्गको, कुन धर्मको।
छैन छैन, यहाँ केही राजनीतिक उद्देश्यले यसलाई चर्काउन खोजेको छ।
एउटा तर्क चाहिँ यहाँनिर मान्न के सक्यो भने तपाईँ एकचोटि पर्यटन मन्त्री पनि हुनुभयो, धार्मिक पर्यटकहरू चाहिँ नेपालमा निम्त्याउनको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्छ।
हो
यसलाई हिन्दू राष्ट्र बनाइदियो, विश्वको एकमात्र यो चाहिँ नि एउटा महत्त्वपूर्ण वस्तु हुन्छ। यो तर्कमा तपाईँको छ?
थियो नि त हिजो हिन्दू अधिराज्य थियो त राजा भएको बेलामा। पशुपतिनाथमा कति आएको थियो त हिन्दूहरू, त्योभन्दा त आज सयौँ गुणा बढी आइरहेको छ। म तपाईँलाई भन्छु कि म मस्को गएँ, मस्को जाँदाखेरि त्यहाँको साथीहरूले मलाई त्यहाँको एकदमै ट्रेडिसनल चर्चमा घुमाउन लगे क्या, अर्थोडक्स चर्च, त्यो चाहिँ एकदमै पुरानो। जान्छौँ त हामी चर्च घुम्न गइयो। म चाहिँ यो युएईमा, होइन, युएईमा गएँ,
मस्कमा जानुभयो होला,
त्यहाँ चाहिँ नि मस्जिद छ, ठुलो मस्जिद छ, विशाल मस्जिद छ, होइन, त्यहाँ घुम्न गइएको छ।
विशाल मस्जिद छ। भनेपछि धार्मिक पर्यटक भित्राउनको लागि हिन्दू राष्ट्रै भइराख्नुपर्छ भन्ने तर्कसँग
छैन छैन, त्यो बेकारको कुरा हो। त्यसले के हुन्छ भने झन् अरू मान्छे तर्सित हुन्छन् नि, अरू मान्छेको उनीहरूको मानसिकता असुरक्षित हुन्छ।
तपाईँलाई चाहिँ यो चाहिँ अलिकति प्रेडिक्सन है,
त्यस कारण म के भन्छु भने यो नचाहिँदो गिजोलेको छ क्या यहाँ, यो गर्नै पर्दैन। हिन्दू राष्ट्र बनाऊ भनेर नारा जुलुस किन गर्नु पर्यो? अर्को कुरा यसमा माओसेतुङको एउटा भनाइ धेरै सान्दर्भिक छ।
तपाईँलाई चाहिँ
यो कुरा चिनमा पनि जमानामा उठाएको थियो नि त, हान जाति त 90% एभब छ त्यहाँ, होइन। अरू जातिहरूको बिचमा यो कन्फ्लिक्ट हुँदा उहाँले कम्युनिस्ट पार्टीको एउटा मिटिङमा के भन्नुभयो भने हान जातिहरू ठुलो जातीय अहङ्कारबाट तिमीहरू मुक्त हौ, सानो जातिहरू तिमीहरू अलगाववादी चिन्तनबाट मुक्त हौ। यही हो हिन्दू धर्मवालाहरूले हामी ठुलो धर्म हौँ, ठुलो सङ्ख्या हौँ भनेर अहङ्कारबाट मुक्त हुनुपर्छ। अरू धर्म अरू जातिका मानिसहरूले हामी सानो छौँ भनेर अलगाव के, होइन, आफै पछाडि पर्ने पछाडि पर्ने, मेन स्ट्रिममै आउन नचाहने, त्यो कुराबाट मुक्त हुनुपर्छ।
यो संविधान संशोधनको मुद्दा चाहिँ कति समयसम्म चर्चाको विषय बन्छ तर संविधान संशोधन हुँदैन भन्ने लाग्छ तपाईँलाई?
यो हुन्छ। यो किनभने हामीले आउने 2 वर्ष केपी ओलीको नेतृत्वमा हामी जान्छौँ, त्यसपछि शेरबहादुरजीको नेतृत्वमा हामी जान्छौँ। केपी ओलीको नेतृत्वबाट शेरबहादुरजीको नेतृत्वमा ह्यान्डओभर गर्नु पूर्व हामी यो काम गरेर उहाँलाई कार्यान्वयनको निम्ति जिम्मा लगाएर छोड्छौँ, होइन? त्यसपछि उहाँले चुनाव गराउनुहुन्छ, बिचमा हामी गर्छौँ।
म त यो 2 वर्षको बिचमा
अब त्यसका प्रक्रिया त संविधानले नै तोकेको छ नि,
अहिले तत्कालै संशोधन गर्नको लागि चाहिँ राष्ट्रिय सभाको अहिलेको सङ्ख्यात्मक कम्पोजिसनले तपाईँहरूलाई अनुमति दिँदैन नि, होइन?
त्यो केही ठुलो कुरा होइन। राष्ट्रिय सभालाई पनि कन्भिन्स गर्न सकिन्छ नि, माओवादीलाई पनि त हामी सँगै लान्छौँ। त्यो राष्ट्रिय सभामा माओवादीको सङ्ख्या त्यहाँ पुगेको पनि कहिले कङ्ग्रेससँग साथमा लागेर, कहिले एमालेसँग साथमा लागेर हो नि, उहाँहरूको एकल स्ट्रेन्थ त होइन नि त्यो, होइन? त्यहाँ हामी पनि त मिसिया छौँ माओवादीको सङ्ख्याभित्र,
त्यसो गर्ने हो भने तपाईँहरूको 7 बुँदाको बुँदा नम्बर 4 मा राष्ट्रिय सहमतिको सरकार भन्नुभएको छ नि, होइन? त्यसो भए त अस्ति विश्वासको मत लिने बेलामा नै तपाईँहरूले माओवादीसँग मत माग्नुहुन्थ्यो, एकीकृत समाजवादीसँग मत माग्नुहुन्थ्यो अथवा रविजीको पार्टीहरूसँग मत माग्नुहुन्थ्यो, त्यसरी मत माग्नु भएन नि।
होइन? उहाँहरूको इन्टेन्सन बुझेपछि त्यसमा धेरै उहाँहरूलाई बिथोल्नु आवश्यक ठानेनौँ हामीले, किनभने अलिकति तातो बेला थियो। अब अलिकति साम्य हुँदै गएपछि उहाँहरूसँग हाम्रो डायलग हुन्छ नि, कुराकानी हुन्छ।
ए रिस अलि मर्दै गएपछि।
उहाँहरू पनि अलिकति अहिले कहाँ टेक्नु भएको छ, सही ठाउँमा टेक्न थालेपछि बल्ल अनि त्यो संवादको परिस्थिति बन्छ। अब त्यो बेला प्रचण्डजीलाई गएर भोट दिनु भन्ने कुरा जिस्क्या जस्तो हुन्थ्यो, होइन? राम्रो होइन नि।
तर
अब संसदको रोस्ट्रमबाट प्रधानमन्त्रीले त सबैलाई आह्वान गर्नु, हामीले आह्वान गऱ्यौँ, दिनुहोस् भन्यौँ, तर उहाँहरूलाई विशेष रिक्वेस्ट गर्न हामी गएनौँ।
रिक्वेस्ट गरे भए हामी मत दिन्थ्यौँ भनेर अस्ति मलाई सोमप्रसाद पाण्डेले भन्नुहुन्थ्यो, माधव नेपालसँग नि मत माग्नु भएन, प्रचण्डजीसँग माग्नु भएन, हामी दिने के क्या हो भन्ने ठाउँसम्म पुगिसकेका थियौँ, तर मतै माग्नु भएन।
अब माधव कमरेडको रोस्ट्रमको भाषण सुन्दा त म त होइन ढुङ्गै हान्नु होला जस्तो गरेर भाषण गर्नुभएको थियो, के विश्वास गर्ने होइन? मत दिने मान्छे, मन बनाएको मान्छेको त अलिकति ल्याङ्ग्वेज त सफ्ट हुनु पर्थ्यो नि त। उहाँले त धेरै ठुलो त्यो आगो ओकल्नु भयो नि, रिस पोख्नुभयो
ठिक छ, माधव नेपालसँग प्रचण्डसँग त ल त्यो एक खालको दूरी थियो होला, रविजीलाई गृहमन्त्री बनाउनु त केपी ओलीको अलिकति भूमिका बाहिरबाटै देखिएको थियो, भित्री भूमिका कति थियो त तपाईँलाई अलिक बढी जानकारी होला, उहाँसँग किन मत माग्नु भएन?
होइन। रविजीले पनि केपी ओलीसँग नेकपा एमालेकोसँगको सम्बन्ध के हो भन्ने कुरा बुझ्नु भएको छ, होइन? यो गएको 19 महिनामा हामीले कसरी सहकार्य गऱ्यौँ त्यो बुझ्नु नै भएको छ। उहाँलाई पनि हाम्रो यही भनाइ छ कि जोसले मात्रै हुँदैन, होस पुर्याउनुपर्छ। हाम्रा पार्टीहरू कुनै बेला एकदम जोस मात्रै देखाएका थिए, त्यो बेला सङ्कटमा पनि परेका हुन्। एमाले कुनै बेला एकदम जोस देखाउने पार्टी थियो 40 साल अगाडि, होइन? 40 पछाडि हामी अलिकति होस पुर्याउँदै आयौँ र यहाँसम्म आएको हौँ, होइन? काङ्ग्रेस पनि कुनै बेला एकदम जोसिलो थियो, त्यो जोसलाई फेरि होसमा बदल्दै काङ्ग्रेस पनि यहाँ आएको हो। रविजी पनि जोसिलो हुनुहुन्छ, अब होसिलो भएर अगाडि आउनुहोस्, कुराकानी हुन्छ नि, किन नहुनु।
भनेपछि प्रचण्डसँग, माधव नेपालसँग, रविजीसँग एक किसिमको डिस्टेन्स तपाईँहरूले जानी जानिकन राखेको अहिले
अनि जानी जानी होइन, त्यो उहाँहरूलाई नजिस्क्याउँ भने हो अहिले चाहिँ,
मत मागिदिएको भए चाहिँ उहाँहरूलाई अलिक अझ उहाँहरू उत्तर्सिनुहुन्थ्यो, आक्रोशित हुनुहुन्थ्यो भन्ने लाग्छ।
होइन। अब उहाँहरूलाई जुन पीडा छ त्यो पीडामा फेरि किन पीडा थप्न जाने? ठिकै छ, अहिले उहाँहरू जहाँ हुनुहुन्छ ठिकै छ, हुन दिउँ न। किनभने हामी त 2 वर्षको अवधिमा यो संविधान संशोधनको बहस हामी अब अगाडि बढाउँदै गएपछि कतिपय एजेन्डा त रविजीसँग मिल्छ हाम्रो संविधान संशोधनको, होइन? कतिपय एजेन्डा माओवादी प्रचण्ड कामरेडसँग मिल्छ, रविजीसँग नमिल्न सक्छ कतिपय, राप्रपासँग कतिपय एजेन्डा मिल्छ, कतिपय मिल्दैन। जो जोसँग जुन जुन एजेन्डा मिल्छ छलफल गर्दै जाउँ न।
त्यो विश्वासको मत दिने दिन माओवादीको तर्फबाट वर्षमान बोल्नुभयो, प्रचण्डजी बोल्नु भएन। उहाँले अलिकति त्यहाँ स्ट्याटस मेन्टेन गर्नको लागि किन मैले मेरो मुखबाटै किन शब्दहरू प्रयोग गरौँ, बोल्दा तिता शब्दहरू पनि आउन सक्छन्, त्यसले एमाले र कङ्ग्रेससँगको सम्बन्ध बिग्रन सक्छ भनेर अलिकति होस पुर्याएको जस्तो लाग्यो तपाईँलाई?
होइन, अब होला उहाँको आफ्नो स्ट्राटेजी हुनसक्छ त्यो, होइन? अब भर्खर आउटगोइङ प्रधानमन्त्रीले कति कुरा बोल्ने भन्ने पनि हुनसक्छ, त्यो भद्रता उहाँले कायम गरेको होला। अब जस्तो राप्रपाको त जहिले पनि एउटै कुरा थियो, उहाँहरूले किन मत दिनु भएन मलाई आश्चर्य लाग्छ, होइन?
उहाँहरूको त जहिले पनि के थियो भने कङ्ग्रेस र एमाले मिलेर चलाऊ, कङ्ग्रेस र एमाले मिलेर चलाऊ। त जब कङ्ग्रेस र एमाले मिल्यो उहाँले किन मत नदिएको? जहिले पनि त त्यही भन्नुहुन्थ्यो लिङ्गदेनजीले।
उहाँले संविधान संशोधनमा सायद स्पष्टता खोज्नु भएको थियो कि
त्यो स्पष्टता हुन्छ नि बिस्तारै। जब हामी त्यहाँ जाँदैछौँ भन्ने बाटो त देखायौँ नि हामीले, हिजो त बाटो नै थिएन, बाटो देखायौँ नि त। अब हाम्रो गाडी त्यता जान्छ है भनेपछि त्यो गाडीमा चढ्न उहाँलाई के आपत्ति भयो? चढेर जाँदै गर्दा हामीले जाने पुग्ने टुङ्गो र उहाँले पुग्ने टुङ्गो मिलेन भने बिचमा ओर्ले हुन्छ नि त, के फरक पर्यो?
त्यसमा तपाईँलाई लागेको शङ्का के हो?
अनि यसमा अब उहाँहरूले यही कङ्ग्रेस एमालेको काहीँ भोलि मनमुटाव बढ्छ कि भनेर त्यो दाउ हेरेको पनि हुनसक्छ।
जुन दिन सरकार बन्यो त्यो दिनदेखि म के सुन्दैछु भने अब हुन त हामी कहाँ छिट्टो चाहिँ आफ्ना प्रक्षेपणहरू सार्वजनिक गर्ने चलन छ, अलि हतारिने बानी छ नेपालीहरूको। 6 महिना हो यो सरकार,
हो,
एमाले र कङ्ग्रेसको बिचमा छिट्टै मनमुटाव हुन्छ, रगडा रगडी घर्षणहरू हुन्छ, त्यसपछि अरू विकल्पहरूतर्फ यी दुवै दल लाग्नेछन् भनेर। यो
यस्तो हो। अब यो 79को निर्वाचन पछाडि नै हामी यो खालको राजनीतिक कोलेसन गरेर जाउँ भन्ने सोच दुवै दलमा थियो, तर त्यति बेला परिस्थिति परिपक्व भएन हैन। जस्तो हामीले शेरबहादुर देउवाजीलाई 76-2 मा सपोर्ट गर्न खोज्या हौँ प्रचण्डजीको ठाउँमा, तर उहाँहरूले 76-2 होइन 76-3 मा जान खोज्नुभयो भन्ने हाम्रो बुझाइ भयो हैन। यसो हेर्दा त्यस्तो पनि देखियो, किनकि 5 बजेसम्म राष्ट्रपतिले समय दिनुभएको थियो, 5 बजे कटाइदिएपछि त 76-3 नै स्वतः गइहाल्छ भन्ने उहाँहरूको बुझाइ जस्तो हामीले बुझ्यौँ होइन। यसो व्यवहार हेर्दा त्यस्तो देख्यौँ। अब उहाँहरूको पनि बुझाइ के हो भने हामीलाई अल्मल्याउँदैछ, प्रचण्डलाई साथ दिन्छ भन्ने बुझाइ उहाँहरूको रहेछ। हामीले प्रचण्डलाई साथ दिने भन्ने कुरा त 3 बजे पछि नै निर्धारण गरेका हो। जब बालुवाटारमा उहाँहरूको बिचमा समीकरण बनेन, प्रचण्ड निस्किनुभयो अनि हामीलाई साथ माग्नुभयो, अनि कङ्ग्रेसले पनि स्पष्ट 76-2 र 3 को कुरा नगरेपछि ठिकै छ त्यसो भने 76-3 मा गएपछि त अर्को रिस्क बढ्छ, फेरि जोखिम बढ्छ, किनभने 76-3 मा जाने बित्तिकै 4 अनुसार विश्वासको मत लिनु पर्यो। त्यही बेला कसैले विश्वासको मत दिएन भने 5मा जाने भयो, 5मा पनि त बहुमत कसैले सो गर्न सकेन भने त तुरुन्तै चुनावमा जान्छ, त्यो त राम्रो भएन भनेर हामीले त्यो बेला त्यो बुझाइका साथ गरेका हौँ। तर त्यो बेलादेखि नै एउटा पार्टीभित्र काहीँ न काहीँ यो खालको समीकरण बनाएर जानुपर्छ भन्ने एमाले भित्र पनि थियो, कङ्ग्रेसभित्र पनि थियो। त्यो कुरा जब अलिक पछाडि समय आएपछि संसदमा प्राय कङ्ग्रेसको साथीहरूको बुझाइ पनि होइन हामी मिलेर जाउँ भयो, यो अरू नबोकौँ भन्दै हुनुहुन्थ्यो। अब हामीले पनि ठिकै छ, छलफल गरौँ न, छलफल गरौँ, नेतृत्वको बिचमा छलफल गरौँ भन्यौँ। भन्दै भन्दै जाँदाखेरि अब केपी ओली र शेरबहादुरजीले कुराकानी गर्नुभयो, टुङ्ग्याइदिनु भयो।
तर त्यसका बावजुद पनि त्यो बिचमा फेरि 4 महिना प्रचण्डजी प्रधानमन्त्री भएर फेरि एमाले र माओवादीको गठबन्धन भएर सरकार बन्यो।
हो हो
तपाईँहरूको छलफल बाक्लो थियो, ट्र्याक 2 ट्र्याक 3हरू इन्फर्मल च्यानलबाट मिटिङहरू भइरहेको सूचनाहरू त केही आइरहेका थिए, तर फेरि प्रचण्डजीलाई 4 महिनाको प्रधानमन्त्री त्यो बेहुला किन बनाइदिएको?
हो हो। अनि त्यो बेला पनि त कङ्ग्रेस र हाम्रो बिचमा यसरी जाउँ भन्ने कुरा टुङ्गिएन नि त। नटुङ्गिएपछि त यदि कङ्ग्रेसले त्यो सरकारलाई विश्वासको मत झिक्दिएको भए र हामीले पनि विश्वासको मत नदिएको भए के हुन्थ्यो त भन्दा फेरि 76-3 मै जान्थ्यो। त्यसो हुँदा त्यो 4 महिना हेऱ्यो, ठिकै छ। अनि अब त्यसलाई पनि प्रचण्ड कामरेडले उहाँको बानी कस्तो भने अब गइसकेको प्रधानमन्त्रीलाई धेरै भन्न मन छैन होइन, भन्नु पनि हुँदैन। बानी कस्तो भने एक ठाउँमा उभिने, उता पनि हेर्ने उता पनि हेर्ने, उहाँको पहिलेदेखिको बानी छ त्यो होइन। कहिले चाहिँ अब ढाडमा टेक्ने टाउकोमा हान्ने नीति बनाएर आउनु भएको छ, कहिले कहिले चाहिँ अब कन्फ्युज गर्ने, उहाँको त दस्तावेजमै कन्फ्युज गर्ने थियो नि त त्यो बेलाको बेला भनौँ न, जति बेला उहाँहरू एउटा हिंसात्मक विद्रोहमा हुनुहुन्थ्यो। त्यो सधैँ हिंसात्मक बेलाका नीतिहरू अहिले लागू हुँदैनन्, यो छापामार शैली हुँदैन नि त खुल्ला पोलिटिक्समा त।
यसपटक उहाँले छापामार शैली भन्दा नि म्याजिक अपनाउनु खोज्नु भएको थियो, हामीसँग म्याजिकवाला नम्बर छ भनेर।
अनि यो छापामार भनेको म्याजिकै हो क्या, मान्छेलाई अल्मल्याउने झुक्क्याउने र हान्ने त हो नि। म्याजिकवालाले पनि त अल्मल्याउँछ, झुक्क्याउँछ र पैसा लिन्छ नि त।
त्यो म्याजिक साँच्चै हेर्ने हो भने म्याजिक त होइन नि, केही हो के हो र त्यो?
प्रचण्डजीको कुन व्यवहारबाट चाहिँ तपाईँहरू बढी इरिटेट हुनुभयो र
अनि इरिटेट भन्दा पनि उहाँले अर्को कोलेसन बनाउन खोजिरहनु भएको देखियो कि यता हामीसँग चाहिँ कुरा गरिरहनु भएको छ, बसिरहनु भएको छ, कङ्ग्रेससँग समानान्तर ढङ्गले कुरा गरिराख्नु भएको छ। अब कङ्ग्रेसलाई भन्दा के भन्नुभएको छ भने राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्नुभएको छ होइन।
इन्डियाबाट फर्के
अब त्यो भन्नेको मतलब त कङ्ग्रेस, हामी, माओवादी सबै मिलेर उहाँको नेतृत्वमा बनाउने हो। उहाँको नेतृत्वमा हामी सबै मिलेर त निकास दिँदैन नि। यदि सबै मिलेर बनाउने हो भने कि त कङ्ग्रेसको नेतृत्वमा हुन्छ कि एमालेको नेतृत्वमा हुन्छ होइन, अनि नै निकास आउँछ
प्रचण्डजी चाहिँ इन्डियाबाट फर्केपछि दोस्रो पटकको फर्किसकेपछि बढी चलखेल गर्न थाल्नुभयो कि त्योभन्दा पहिला नै?
होइन। अब यो इन्डियालाई यसमा नतानु होइन, चिनलाई पनि नतानु, यो बेकारमा इन्डिया, चिन, अमेरिका किन तान्नु हाम्रो पोलिटिक्समा? उनीहरूका आफ्नो सोचाइ छन्, थाहा छ हामीलाई होइन। इन्डियाले के सोचिराख्यो होला, अमेरिकाले के सोचिराख्यो होला, चाइनाले यहाँ के सोच्छ, मूलत यी तिनवटा प्लेयरहरू त छन् नि त हाम्रोमा। हाम्रो जियो पोलिटिक्सले यी तिनवटालाई त यहाँ काहीँ न काहीँ उनीहरूको उपस्थिति देखिन्छ, हामीले ब्यालेन्स पनि गर्नुपर्नेछ होइन। अब शेरबहादुरजीलाई उहाँले अफर गरेपछि उहाँ त्यति इच्छुक त देखिनु भएन,
अथवा भनौँ प्रचण्डजीलाई पत्याउनु भएन।
पत्याउनु भएन होला, इच्छुक देखिनु भएन। त्यही बेलामा हाम्रो पनि त कुरा भइरहेको थियो नि, अन्डर करेन्ट कङ्ग्रेस र हाम्रो बिचमा त कुरा भइ नै रहेको थियो नि। त्यसो भएको हुनाले अब त्योभन्दा त यदि एमालेको नेतृत्वमा मानौँ न कङ्ग्रेसले एमालेको नेतृत्व स्वीकार्यो भने प्रचण्डजीले पनि त एमालेको नेतृत्व स्वीकारेर यो सरकारमा बसे हुन्थ्यो नि त। यदि राष्ट्रिय सहमति नै उहाँले भनेको हुने हो भने त यो राष्ट्रिय सहमतिको आकार त यसले लियो नि त।
तर त्यसमा चाहिँ तपाईँहरूको होमवर्क अलिक पुगेन, प्रचण्डजीलाई फकाउनेतर्फ तपाईँहरू जाँदै जानु भएन नि।
त्यो टाइम बाई गर्ने कुरा पनि हुन्थ्यो होला, अब त्यसले फेरि परिणाम दिँदैन थियो।
अब
अर्को उहाँको नियत के देखियो भने एमालेसँग मिल्नुभयो, प्रधानमन्त्री लिनुभयो, एमालेसँग बसिरहेको छ, काङ्ग्रेससँग मिल्नलाई काङ्ग्रेससँग राष्ट्रपतिको सौदाबाजी गर्नुभयो। अनि जब कङ्ग्रेससँग राष्ट्रपतिको सौदाबाजी सिद्धियो, अब उहाँले फेरि राष्ट्रिय सभाको अध्यक्षको सौदाबाजी त एमालेसँग बसेर गर्नुभयो। भनेपछि कहिले योसँग बस्ने केही लिने, कहिले उसँग बस्ने केही लिने होइन। उहाँको त त्यही देखियो नि त, निकास त केही पाएन।
कङ्ग्रेससँग बसेर राष्ट्रिय सभाको सदस्यहरू आफ्नो पोल्टामा बाँड्नु, एमालेसँग बसेर अध्यक्ष लिनुभयो,
पोल्टामा लिनुभयो होइन, अध्यक्ष लिनुभयो। अस्ति कृष्ण सिटौलाजीको सुन्दै थिएँ होइन, कृष्ण सिटौलाजीलाई दिउँसै धोका दिनुभएछ नि त उहाँले होइन। त्यदि उहाँको कृष्ण सिटौलाजीको कुरा मान्ने हो भने त दिउँसै धोका दिनुभयो होइन।
उहाँको भनाइ सत्य हो भने त एमाले र कङ्ग्रेसको बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ र छिट्टै हुन्छ भन्ने जुन एउटा बुझाइ जुन छ नि, धेरै लामो टिक्दैन यो सहकार्य भन्ने, यसमा चाहिँ
यस्तो छ, अब नेपालको हिस्ट्री हेर्ने हो भने कङ्ग्रेस र हामी बिचको एलायन्सले एउटा निष्कर्ष निकालेर नै छोडेको छ। फेरि कङ्ग्रेस र एमाले सधैँ मिल्ने फोर्स होइन नि त्यो।
र सर्टेन टाइम
सर्टेन टाइममा सर्टेन विषयको निम्ति एउटा गिभेन टास्कको निम्ति मिल्ने हुन् होइन। त्यसो हुँदा एउटा निष्कर्ष निकालेपछि त छुट्टिन्छ नि त्यो।
होइन। तर यहाँनिर दुईवटा क्यारेक्टरको बारेमा अलिकति चर्चा गर्नु सान्दर्भिक होला। यसमा तपाईँ कति खुलेर बोल्न मिल्ने नमिल्ने त्यो तपाईँको विषय हो, तर मैले विषय राख्न खोजेको पछिल्लो समय के सुनिँदैछ मिडियाहरूमा पनि र अन्यत्र पनि बौद्धिक बहसहरूमा पनि होइन, शेरबहादुर देउवा चाहिँ असाध्यै कम बोल्ने, तर यी मान्छे चाहिँ म्यान अफ वर्ड रहेछन् है, बोलेको कुरा चाहिँ ठ्याक्क पुरा गर्ने तर उति साह्रो नबोल्ने, कन्ट्रोभर्सीमा कम पर्ने भनेर। र ठ्याक्कै त्यसको अपोजिट चाहिँ केपी ओली अलिक बढी बोल्ने र धोका दिन र अलिकति इगो लिन चाहिँ माहिर मान्छे भनेर, यो दुईटा चिज, दुईटा फरक क्यारेक्टरको बिचमा सम्बन्ध कसरी लामो हुन्छ र?
अहिले दुवै नेताको सन्दर्भमा त्यो बिम्ब त्यति उचित जस्तो मलाई लाग्दैन होइन। अब केपी ओली भोकल हुनुहुन्छ, हामी सबैलाई थाहा छ नि त, उहाँले लुकाउनुहुन्न कुराहरू, प्रष्टै बोल्नुहुन्छ। राजनीतिमा आफ्नो कुरा प्रष्ट भन्नु पनि त राम्रै हो नि होइन। के गर्दैछु भन्ने कुरा प्रष्ट भन्नु राम्रो होइन र होइन।
राम्रो हो।
भित्रभित्रै गुपचुप राख्नुभन्दा त प्रकट गर्नु नै त राम्रो हो। उहाँले प्रकट गर्नुहुन्छ होइन। अब शेरबहादुर दाई कम बोल्नुहुन्छ, कम बोले पनि त आफ्नो कुरा त भन्नुहुन्छ नि होइन। संसदमा उहाँ 10 मिनट बढीमा बोल्नुहुन्छ, 10 मिनटमा पनि त पर्याप्त कुरा बोल्नुहुन्छ, चाहिने कुरा त बोली नै राखेको देखिन्छ नि त हामीले होइन। त्यसो भएको हुनाले अब उहाँहरू दुईटाको बिचमा जुन सहमति भएको छ, दुई पार्टीको बिचमा सहमति भएको छ, यो सहमतिलाई हामीले यो 7 बुँदे हाम्रो एउटा बेसिक आधार हो, अगाडि बढ्ने। यसपछि अब हामी दुईटा पार्टी अनि सरकारमा सामेल अरू दलहरूको बिचमा एउटा न्यूनतम कार्यक्रम पनि हामी बनाउँछौँ, त्यसले हामी कसरी जान्छौँ भन्ने कुरा त्यहाँ प्रश्न गर्छ सरकारको काम कारबाहीमा। अर्को त अब दुवै पार्टीका अध्यक्षहरू बेला बेला भेटेर केही मिसअन्डरस्ट्यान्डिङ छन् भने त्यसलाई मिलाउनुपर्छ। अर्को दोस्रो तेस्रो तहका पदाधिकारी लगायतका जो साथीहरू पार्टीमा छौँ हामी बिचमा पनि यसको बिचमा कुराकानी हुँदै गर्नुपर्छ। हाम्रो जोड के हो भने यसलाई दुर्घटनातिर जान नदिने कुरा हो, होइन?
त्यसमा तपाईँहरू भित्रै तनमनले नै लाग्नुहुन्छ वा कङ्ग्रेस पार्टीभित्र गगन र विश्व प्रतिपक्षी, एमालेमा चाहिँ योगेश भट्टराईहरू प्रतिपक्षको रूपमा लाग्नु
हो, प्रतिपक्ष यो सेन्समा कि अब संसदमा कतिपय कुरा त हामी उठाउँछौँ नि, होइन? आफ्नो सरकार छ भन्दैमा नउठाउने भन्ने हुँदैन नि, उठाइन्छ नि।
होइन? जस्तो म सुन्दै थिएँ तपाईँकै पनि, विश्वप्रकाशकै पनि, होइन, गिरिबन्धुको चिया बगानको बारेमा फाइलहरू खुल्छ र त्यो हामी एउटा लजिकल एन्डमा छ,
हजुर, त्यो त अध्यक्षले हाम्रो प्रधानमन्त्रीजीले भन्नुभएको छ, त्यसमा उहाँ कहाँ पछाडि हट्नु भएको छ र? उहाँलाई नै जोडेर यो विषय चलाइन्छ भने उहाँले नै भनिरहनु भएको छ नि,
मतलब यो क्लिन चिट दिने गरी फाइल खोल्ने अनि क्लोज गर्ने
होइन? कसलाई क्लिन चिट दिने र, होइन? त्यसमा त अदालतको एउटा व्याख्या छ, होइन? अदालतले चाहिँ ऐन बनाऊ भनेको छ, ऐन बनाएको छ, ऐन अनुसार कार्यान्वयन गर्न खोजेको छ। त्यसमा कसैलाई अनुचित लाभ दिने कुरा त गरिँदैन नि, होइन? शङ्का के हो भने गिरिबन्धु टी स्टेट भएको ठाउँको जग्गा महँगो छ, सट्टापट्टामा काहीँ सस्तो जग्गा लिएर त्यो महँगो जग्गा चाहिँ अरू प्रयोजनको निम्ति चलाउँछन् कि भन्ने कुरा हो, होइन?
शङ्का नै त्यही हो।
शङ्का त्यो छ, त्यो शङ्कालाई दूर गर्दै भइहाल्यो नि। अब सट्टापट्टै गर्नुहुन्न भन्ने कानुन बनाउने हो भने ठिकै छ, बनाऊ। प्रचण्डजीले त्यही भन्नुहुन्छ त, रविजीले त्यही भन्नुहुन्छ, यस्तो कानुन चाहिँदैन, होइन? चाहिन्छ नि त यस्ता कानुनहरू। तर ती कानुनहरूले बाटो खोल्यो भन्दैमा नाजायज ढङ्गले पो काम गर्नु भएन त,
यहाँ आम बुझाइ र सर्वोच्चको फैसलालाई मानिसले कसरी व्याख्या गरेको देखियो भने यसमा केपी ओली दोषी हुनुहुन्छ, एमाले दोषी छ र अब सरकारमा गइसकेपछि यसलाई चोख्याउनको लागि उसले टुपीदेखिको बल लगाउँछ भनेर।
होइन? यो गिरिबन्धुमा सबै पार्टीहरू कुनै न कुनै बेला सरकारमा भएको बेलामै यो प्रक्रिया भएको देखिन्छ। कहिले काङ्ग्रेस छ, कहिले माओवादी छ, होइन? अब मानौँ न ल प्रचण्डजीलाई यो कुरा मन परेको थिएन भने उहाँले त्यो कानुन चाहिँ संसदमा ल्याएर संशोधन गर्न पनि त सक्नुहुन्थ्यो नि त, गर्नु भएन। जुन कानुन केपी ओलीको पालामा बनेको थियो, सबैको समर्थनमा बने हो नि त्यो कानुन त आवश्यक थियो। किनभने गिरिबन्धुको मैले सुनेअनुसार 50-60 बिघा हो कि रोपनी कति सट्टापट्टा भइसक्यो, त्यो सट्टापट्टा नाजायज ढङ्गले भयो। त्यसपछि अदालतले के भन्यो भने यसरी नगर, कानुन बनाऊ, कानुन बनाएर स्ट्रिक्टली गर भनेपछि कानुन बनाएको केपी ओलीको पालामा, अनि कानुन बनायो त्यो प्रक्रिया अगाडि बढाउँदाखेरि चाहिँ होइन, अब त्यहाँ अलिकति अदालतले के छ भने यो काहीँ यो महँगो जग्गालाई सस्तो जग्गासँग साटफेर गर्ने हो कि भनेर नियतमाथि अदालतले प्रश्न उठाएपछि यो प्रक्रिया अगाडि बढेन।
तर सदनमै सुने मैले कि यो गिरिबन्धु र नक्कली भुटानी शरणार्थी काण्ड साटासाट भयो, त्रसित भए ठुला नेताहरू। रविजीले त बोल्नु पर्ने नि, 25वटा फाइल तयार पारेको थिएँ, एउटा फाइल खोल्ने बित्तिकै हाम्रो सरकार ढल्यो।
तर रविजी अब अलिकति चटके तालले आउनुभएको छ, होइन? उहाँले पोलिटिक्सलाई चटके बुझ्नु भएको छ कि चटके बुझ्दा बुझ्दै उहाँ कहाँ पुगिसक्नुभयो एकपल्ट आफैले हेर्नु न। उहाँको काण्ड, त्यसपछि तपाईँको एकजना सांसद त उहाँले हटाउनु नै भयो, होइन? लेनदेनको टेपै आएको थियो, होइन?
ढाका कुमार हो, ढाका कुमार।
ढाका कुमारको काण्ड, अहिले महामन्त्रीको काण्ड, त्यसपछि आएर उपसभामुखको काण्ड, होइन? एउटा भर्खर इमर्ज बन्दै गरेको पार्टी जसले विकल्प दिन्छु भनेर आएको पार्टीको हालत 2 वर्ष नबित्दै यस्तो छ। त्यहाँदेखि म तपाईँ मार्फत के भन्छु भने यो कङ्ग्रेस र एमाले त बन्न पनि 70 वर्ष लागेका हुन्, होइन? बिग्रिँदैनन् यिनीहरू। ल मान्नु न बिग्रिन थाले कङ्ग्रेस र एमाले भने पनि 70 वर्ष लाग्छ, यिनीहरूको संरचना बिग्रिन त्यति समय लाग्छ। त्यहाँ रविजीको पार्टी बन्न पनि चटके तालले बन्यो, मलाई लाग्छ कि सिद्धिन पनि पगालो पनि चटके तालले नै लाग्न सक्छ,
त्यसलाई सिद्ध्याउनको लागि तपाईँहरू कङ्ग्रेस, एमाले, यसमा माओवादी पनि जोडौँ, एकदम मजाले गठजोड गरेर हिँड्नु भएको छ।
लाग्नै पर्दैन। उहाँकै हेर्नु न कसरी आइरहेको छ। एउटा नयाँ भन्ने पार्टीले त नयाँ संस्कृति निर्माण गर्नु पर्थ्यो नि त। रविजीले म एउटा भनौँ न, हामीले नै समर्थन गऱ्यौँ, आफ्नो ठाउँमा छ। रविजीले सरकारमा म जान्न, मेरो पार्टीबाट फलानु जान्छ किन भन्नु भएन? पार्टी अध्यक्ष बसे भए हुन्थ्यो नि त बाहिर।
उहाँलाई के भोक जाग्यो कि त्यो सरकारमा जानै पर्ने, होइन? उहाँको हक पनि त त्यति बलियो हक होइन, जम्मा 20-21 सिट हो। प्लस पार्टी नै बनाउँछु, विकल्प दिन्छु भन्नेले होइन? हाम्रा कयौँ नेताहरू हाम फालेर त गएका छैनन् त हिजो, हामी हाम फालेर गएका छैनौँ त पायौँ भन्दैमा, तर उहाँ त बस्नु भएन त, मुख्य नेतै त्यस्तो हुनुहुन्छ
तपाईँहरूलाई लोभै छैन मन्त्रीको,
होइन। हामी त्यसरी आएको होइनौँ नि,
पदको, शक्तिको लोभै छैन?
हामी आएकै अर्को बाटोबाट आएको हो।
तैपनि एउटा मान्छेमा एउटा स्वाभाविक चाहना त हुन्छ नि।
उहाँले त सरकार सत्ता झिल झलझली देखेर आउनुभएको हो, हामी त यो देखेकै थिएनौँ, कहाँ देखेका थियौँ? जेल बस्दा, हिजो चाहिँ लडाइँ गर्दा, पञ्चायत विरुद्ध लाग्दा, क्याम्पस पढ्न आएको 41 सालमा होइन, पुलिसले मार चाहिँ भोलिपल्ट टोयलेट बस्न नसक्ने गरी कुट्दाखेरि हामीले सत्ता देखाएको थियौँ। यो त गर्दै भन्दै लाँदा हाम्रो सङ्घर्षले, हाम्रो आन्दोलनले हामी यहाँसम्म आएका हौँ नि।
उहाँ भन्नुहुन्छ नि पुरानो पार्टी पुरानो नेता सब सकिए, यिनीहरू डेट एक्सपायर भयो भनेर। कस्तो लाग्छ त्यो सुन्दा चाहिँ?
उहाँको अब एउटा त्यो बाटोबाट जाँदाखेरि पार्टी बन्छ कि भन्ने लाग्यो होला। म उहाँलाई भन्छु बन्दैन क्या त्यसरी।
तर एउटा कुरा त
यहाँ नेपालको सोसियो इकोनोमिक यो कल्चर, हाम्रो चाहिँ होइन कस्टमहरू जुन इतिहासदेखि छन् नि, ऐतिहासिक कालदेखि होइन, कहिलेकाहीँ मानौँ न ल आजकल ज्ञानेन्द्र शाह हिँड्दा पनि भिडभाड देखिन्छ विभिन्न ठाउँमा, मान्छेले ओहो पार्टीहरूको जनमत यता फर्क्यो कि क्या भन्छ नि।
फरक छन्,
ल ज्ञानेन्द्र शाह पार्टी खोलेर आयो भने फेरि उनको त्यो हुँदैन क्या, कारण मान्छे जहाँ हो नि त्यहाँ बस्नुपर्छ।
उसको जुन स्थान हो।
त्यहाँदेखि हिजो सिधा कुरा जनतासँग चलाउँदाखेरि उहाँ जति पपुलर हुनुहुन्थ्यो नि, उहाँको पपुलारिटीको डिग्री अब त्यहाँ छैन क्या। सायद उहाँ जस्तो मान्छे मिडियामै चाहिन्थ्यो कि खबरदारी गर्ने, होइन?
तर यो 1.5 वर्षमा चाहिँ जस्तो चुप लागेर बस्ने मान्छेले त पाउँदो रहेछ नि त। जस्तै उहाँ 1.5 वर्षमा उहाँले दुईचोटि उप प्रधानमन्त्री गृहमन्त्री भइसक्नुभयो। अब 40-45 वर्षदेखि तपाईँ राजनीतिमा हुनुहुन्छ, 50 पुग्नु लाग्यो होला सायद, होइन त?
उहाँभन्दा जेठो हुँ म उमेरले पनि।
उमेरले पनि राजनीतिक अनुभवले पनि तपाईँ जेठो मानिस हो। त तपाईँ न गृहमन्त्री हुनुभएको छ न उप प्रधानमन्त्री त खै कहिले हुने हो थाहा छैन। प्रधानमन्त्रीको पालो त अब म भन्न सक्दिनँ।
त्यस कारणले नै हाम्रो पार्टीहरूको स्ट्रेन्थ हो नि यो। हामी एकदमै लुछाचुँडी गर्दैनौँ नि, गरेर आएका पनि होइनौँ।
यही क्याबिनेटमा भन्नुहोस् न, मानिसहरूले त योगेश भट्टराई खोजेका थिए, गगन थापा खोजेका थिए, विश्वप्रकाश खोजेका थिए, अथवा यो टाइपका यो जेनेरेसनका मानिसहरू खोजेका थिए नि, भएन नि।
हेर्नु न, अब संसदको अघिल्लो बेन्चमा बस्ने, नेपाली कङ्ग्रेसको अघिल्लो बेन्चमा बस्ने एकजना साथी मात्रै मन्त्री हुनुभयो, बद्री पाण्डेजी, होइन? त्यहाँ त तमाम हुनुहुन्छ नि, शेरबहादुर दाईलाई छोडेर होइन, पूर्णबहादुर खड्का हुनुहुन्छ, धनराज हुनुहुन्छ, दुईवटा महामन्त्री हुनुहुन्छ, जीवन परियार हुनुहुन्छ, अघिल्लो बेन्चमा प्रायः उहाँहरू हुनुहुन्छ। हाम्रो अघिल्लो बेन्चमा हामी सरकारको नेतृत्व पनि गरिराखेको हुनाले हामी अघिल्लो बेन्चमा बस्ने तिनजना सरकारमा हुनुहुन्छ। पार्टी अध्यक्ष हुनुहुन्छ विष्णु पौडेल हुनुहुन्छ, पृथ्वी सुब्बा हुनुहुन्छ। अरू त हामी अघिल्लो बेन्चका त्यहीँ छौँ त, होइन? हामी आत्या छैनौँ त। कङ्ग्रेसभित्र हेर्नुहुन्छ भने सिनियर लिडरहरू चाहिँ बसिरहनु भएको छ त, होइन? ऊ विमलेन्द्र निधि कति सिनियर हो, उहाँ त्यहीँ हुनुहुन्छ त। संसदको पछिल्लो बेन्चमा हामी त्यहीँ देख्छौँ उहाँलाई। अरू पनि कङ्ग्रेसका हिजोका कति सिनियर सिनियर नेताहरू हुनुहुन्छ, हाम्रो पार्टीका सिनियर सिनियर नेताहरू हामी त्यहीँ बसिरहेका छौँ, पदाधिकारीहरू।
चुप लागेर बस्नु भयो कि अवसर नपाएर?
होइन, हामी एउटा त्यसको कामको जिम्मेवारीको बाँडफाँडको केही न केही मेथड हुन्छ नि हाम्रो।
तर
जस्तो हाम्रो सामान्यतया मेथड एमाले के हुन्छ भने
होइन, जस्तै तपाईँ चाहिँ पालो कुरौँ अब ठिकै छ, नेतृत्वले कुनै बेला देला भनेर प्रसाद पाइएला भनेर
होइन, त्यो होइन, आवश्यकताले परिस्थितिले बन्ने कुरा हो, होइन?
कुरी बस्नुभएको पालो कुरेर कि?
अब प्रधानमन्त्रीजीले आफू सफल हुनुको निम्ति कस्तो टिम बनाउने, जनरली यो प्रधानमन्त्रीमै भर पर्छ, होइन? आज जुन टिम उहाँले एमालेबाट लिएर जानुभएको छ, उहाँले त्यसमाथि भर परेर लिएर जानुभएको छ। त्यस कारण म आज मन्त्री हुने साथीहरूलाई के भन्छु भने प्रधानमन्त्रीले तपाईँलाई ट्रस्ट गर्नुभएको छ, त्यस कारण फुल फ्लेज काम गर्नुहोस्, परिणाम दिनुहोस्।
यसको अर्थ तपाईँलाई ट्रस्ट गर्ने भएन।
ट्रस्ट गर्नु भएन होइन त। हामी त जम्मा भनौँ न 77-78 जना सांसदमध्ये कतिजना जानुभयो? 8 जना जानुभयो, बाँकी 70 जना त हामी त्यहीँ छौँ त। 70 जनालाई ट्रस्ट नगरेको त होइन नि,
ट्रस्ट गरे भए त लगिहाल्नुहुन्थ्यो नि।
होला नि त, परिस्थिति आउला नि त, त्यसमा किन हतारिनुहुन्छ? आज यो साथीहरूले काम गर्न दिनु
नारायण गोपालको एउटा गीत छ नि होइन, पर्खी बसे आउला मेरो पालो भनेर।
त्यो तहको लालची होइनौँ हामी। म तपाईँलाई भन्छु, त्यो तहको लालची भएको भए हाम्रो पार्टी नै बन्ने थिएन कि।
अथवा यो पोइन्टमा म सहमत छु, तर
किनभने केपी ओलीलाई अथवा चाहिँ त्यो बेला जेल परेका नेतालाई ल पञ्चायतको एक लाइन तिमी समर्थन गर, राजा मान्छु भन छोड्छु भने हो नि त, किन सही गरेन त भन्नु त,
होइन, यो पोइन्टमा म सहमत छु, तर कुर्नेको
होइन? बिपीलाई कति भन्यो होला नि, होइन?
पनि एउटा सीमा हुन्छ नि त, कहिले कुर्ने भनेको नि, कतिसम्म कुर्ने भनेको नि।
ए अनि
अस्ति आएको रविजी उप प्रधानमन्त्री भइसक्नुभयो, तपाईँ कहिले हुने, गगन थापा कहिले हुने, विश्वप्रकाश त मन्त्री नै हुनुभएको छैन क्यारे, उहाँ कहिले हुने?
यस्तो नि राजनीतिमा अभि नै त कभी नै भन्ने त हुँदैन होला नि, त्यो सोच्नु भएन नि त। मान्छेका भूमिका हुन्छन् नि, कहाँ बसेर काम गर्ने भन्ने भूमिकाहरू हुन्छन्। देङ सियाओपिङ चाहिँ न सरकारको प्रधानमन्त्री राष्ट्रपति भए न पार्टीको महासचिव भए, भूमिकाहरू उहाँले कति खेल्नुभयो।
तपाईँलाई चाहिँ मलाई केपी ओलीले विश्वास गर्नुहुन्न भन्ने लागिराखेको छ।
यो केपी ओली र मेरो बिचको प्रश्न होइन कि, होइन? यसलाई त्यो एकदमै व्यक्तिगत बनाउन खोज्छ कि मिडियाले मलाई, त्यो तहको व्यक्तिगतमा जानु हुँदैन कि।
ए तपाईँ त्यति आत्तिसक्नु भएको छैन त।
किन आत्तिनु भने नि,
बाहिर हामीले मिडिया तोड हेर्दाखेरि एहे कुनै बेला केपी ओलीले योगेश भट्टराईलाई तिखो टिप्पणी गरेका थिए, त्यसको तुस मरेको रहेनछ भन्ने
त्यो खास बेलाको हो, मैले पनि गरेँ होला, उहाँले पनि गर्नु होला होइन। त्यो बेला चाहिँ अलिकति परिस्थिति अलग थियो नि त, अलिक
संसद विघटन भएको थियो, आन्दोलनको स्थिति थियो, द्वन्द्वको वातावरण थियो।
द्वन्द्वको परिस्थिति थियो नि होइन। कङ्ग्रेसलाई हामीले कति भनेका छौँ, हामीलाई कङ्ग्रेसले कति भनेको छ, त्यो एउटा प्रतिस्पर्धाको द्वन्द्वको बेलाको परिस्थिति हो नि।
यसपटक क्याबिनेटमा हेरेको त्यति बेला चाहिँ संसद विघटन गर्नुहुन्न है भन्ने तपाईँहरू जतिजना साथीहरू हुनुहुन्थ्यो तीमध्ये एकजना पनि मन्त्री परिषदमा हुनुहुन्न क्या।
त्यस्तो संयोग भयो होला, कुनै नियोजित भन्दा संयोग होला त्यो।
यो मन्त्री परिषदमा चाहिँ दलित पनि नचाहिने सुनियो नि त होइन, यो चाहिँ अब
त्यो चाहिँ एउटा कमजोरी नै हो, म त्यो भन्छु होइन। खास गरी दलित कम्युनिटीको सन्दर्भमा, अरूको सन्दर्भमा ठिकै छ, महिला पनि अलिकति दुईजना त हुनुहुन्छ, अरू एक दुईजना बढाएको भयो भने केही फरक पर्ने थिएन। मधेसको त राम्रै प्रतिनिधित्व छ होइन, जनजातिको त राम्रै प्रतिनिधित्व छ, तर एउटा ठुलो सेक्टर चाहिँ दलित हो होइन। पपुलेसनको हिसाबले पनि 15% पपुलेसन भएको दलित समुदाय छुट्नु चाहिँ दुःखको कुरा हो। त्यसमा दुईजना हाम्रो पार्टीबाट छविलालजी र कङ्ग्रेसबाट जीवन परियारजीको चर्चा पनि भएको हो। पछि लास्टमा के कारणले छुट्नुभयो मैले त्यसको इन्साइट हेरेको छैन, तर दलितको प्रतिनिधित्व हुनुपर्थ्यो भन्ने मलाई लाग्छ। अझै पनि स्पेस छ, त्यसमा प्रधानमन्त्रीले ध्यान पुर्याउनु होला।
त्यो चाहिँ एउटा प्रधानमन्त्रीको हकमा चाहिँ अस्ति माधव नेपालले जुन वाक्य बोल्नुभयो, जङ्गबहादुर उहाँले उपमा नै दिएर नि त्यो बाटोमा जानुहोला भनेर, तपाईँहरूलाई यो कुराले कति झस्काउँछ कि केपी ओली मौका पऱ्यो भने अलिकति सर्वसत्तावादी हुन खोज्ने मान्छे हुने, अथवा भनौँ अहम सरसल्लाह नगर्ने, मै मात्र हुँ, मैले मात्रै गर्ने हो, मैले गरेको नै ठिक हो भन्ने बाटोमा जानुहुन्छ भन्ने लाग्छ कि लाग्दैन?
अब केपी ओलीसँग माधव नेपालको सङ्गतै नभएको हो त, चिन्दैनन् यी दुईटा नेताले एकअर्कालाई, अनि त्यहाँ रोस्टरमा आएर बोलिरहनुपर्छ। कमसेकम 45 सालमा जस्तो लाग्छ केपी ओली जेलबाट छुट्नुभएको, जनआन्दोलनको ठिक अगाडिपट्टि 45-46 सालमा। त्यहाँदेखि त अस्ति पार्टी नफुट्दाको बेलासम्म त केपी ओली र माधव नेपाल त सँगसँगै हुनुहुन्छ त होइन। माधव नेपाल पार्टी प्रमुख भएर केपी ओलीले सहयोग गरेको बेला पनि छ, केपी ओली पार्टी प्रमुख भएर माधव नेपालले सहयोग गरेको बेला पनि छ। अनि यी एकअर्का नेताले ऊ के हो भन्ने कुरा रोस्टममा आएर बताउनु पर्ने हुन्छ। केपी ओली जङ्गबहादुर हो कि माधव नेपाल जङ्गबहादुर हो कि भनेर त्यहाँ आएर आक्रोश पोख्नुपर्ने माधव नेपालको ठाउँबाट, त्यो तहको नेताबाट मैले त्यो आशा गर्दिनँ कि त्यस्तो खालको अभिव्यक्ति, त्यो खालको मन्तव्य उहाँले अस्ति जुन दिनुभयो विकासको मोडलको बारेमा उहाँले बहस गर्नु खोज्नुभयो होइन। एमालेको विकासको मोडल उहाँलाई थाहा छैन होइन।
कोनी के बनाउनुहुन्न, के बनाउनुहुन्न, बाटो बनाउनुहुन्न, एयरपोर्ट बनाउनुहुन्न, घर बनाउनुहुन्न भन्ने खालको विकासको मोडल एमाले बोकेर आएको हो त। उहाँ नै नेता भएर घोषणापत्र जारी गर्दा के गरेका छौँ हामीले, के के गर्ने भनेका छौँ? यो कुरा पनि बिर्सिने। ल मानौँ न काहीँ एउटा दमकमा भ्यू टावर बन्यो अरे, त्यसैलाई खिल्ली गर्ने। त्यो भोलि दमक भनौँ न, झापा जिल्लामा मात्रै 10 लाख पपुलेसन छ है, त्यसको कमर्सियल्ली भोलि आउटपुट हुन्छ आउँछ कि आउँदैन हामी हेरौँ न। कमर्सियल्ली हेर्ने हो भने झापामा 10 लाख पपुलेसन छ, मोरङमा अर्को 10 लाख पपुलेसन छ, सुनसरीमा 10 लाख पपुलेसन छ, 30 लाख पपुलेसनको क्याचमेन्ट ठाउँ हो नि त त्यो। तपाईँ उता सिलगढीपट्टि जानुहोस्, सिक्किमपट्टि जानुहोस्, दार्जिलिङपट्टि जानुहोस् होइन, उता चाहिँ तपाईँको बङ्गलादेश नजिक छ हामीसँग, भोलि टुरिज्मको फ्लो त्यहाँबाट बढ्छ, आइ त राखेका छन् नि सिक्किमबाट, दार्जिलिङबाट, तपाईँको चाहिँ सिलगढीपट्टिबाट कति इन्डियनहरू नेपालमा घुम्न आइरहेका छन्। भोलि त्यसलाई एउटा यस्तो बनाएछ कि ओलीले कि वास्तवमा दूरदर्शी छ भन्ने ठाउँबाट पनि त चलाउन सकिन्छ। आज पो हाम्रो अलिकति यो मान्छेको क्रय शक्ति कम भइरहेको छ होइन, त्यस कारणले त्यस्ता बिल्डिङहरू, त्यस्ता डिपार्टमेन्टल स्टोरहरू नचलिरहेका होलान्। सधैँ त्यही त हुँदैनौँ नि हामी। अनि त्यस हिसाबले पोखरा एयरपोर्ट बनाएर गलत भयो, भैरवा एयरपोर्ट, मलाई यस्तो लाग्दैन क्या। होला त्यसमा हामीले त्योभन्दा बढी प्राथमिकता निजगढलाई दिनु पर्थ्यो। म मन्त्री, पर्यटन मन्त्री भएर पनि मैले बुझेको छु।
त्यो भ्यू टावरको सन्दर्भमा त सुन्दै थिएँ मैले, झापाकै हुने क्यारे कुनै समय फेरि सेलिब्रेटी केन्द्रीय सदस्य थिए नेकपा एमालेको दुर्गा प्रसाई, जेल बोलाउनु पर्छ यसमा त भनेर।
त्यस्ता हावा खुवाएको पछि नजाउँ होइन। भनौँ न अब अहिले त्योभन्दा त बेकारको अनप्रोडक्टिभ बजेट त अहिले वर्षमानजीलेकै बजेटमा हेर्नु न तपाईँ, शहीद गेट, शहीद प्रतिष्ठानलाई कति पैसा छ होइन, शहीद प्रतिष्ठानले के इन्कम जेनेरेट गर्छ? त्यो एउटा सम्मान मात्रै हो।
यो त्यो
शहीद गेटले के इन्कम जेनेरेट गर्छ?
त्यो वर्षमानजीको चाहिँ म एउटा मात्रै सन्दर्भ, एउटा मात्रै वाक्यमा चर्चा गर्न चाहेँ। रोस्ट्रममै उहाँले, सदनमै उहाँले जुन भन्नुभयो, यो देश नेताहरूले चलाउँछन् भन्ने कुरा स्थापित गरिदिनुहोस् प्रधानमन्त्रीजी, बिचौलियाहरूले चलाइरहेका छन् भनेर, यो कति गम्भीर लाग्यो तपाईँलाई?
कुरा गम्भीर नै हो होइन। हाम्रो जस्तो अर्थतन्त्र भएको मुलुकमा बिचौलियाहरूको प्रभाव छ, पार्टीहरूमा छ, सरकारमा छ होइन। आखिर हामी यही समाजमा छौँ, यहाँ राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ होइन, शुद्ध कुरा पनि छ, फोहोर पनि छ होइन। भनेपछि फोहोरलाई लगेर डम्पिङ साइडमा राख्नु पर्यो, होइन, ठिक कुरालाई लिएर जानु पर्यो अगाडि। फोहोरबाट तर्सेर भाग्नु त भएन नि, त्यसलाई त म्यानेज गर्ने हो।
जसलाई जहाँ जुन जुन कुराको जुन स्थानमा राख्नु पर्ने हो त्यहाँ राख्नु पर्यो, व्यवस्थापन।
हो, जब हामी बिचौलिया चिन्छौँ भने भेटौँला, चिया खाउँला, कफी खाउँला, उसले भनेको काम नगर्दै भइहाल्यो नि।
सचेत गराएको अर्थमा लिनुभयो कि त्यो प्रवृत्तिको बारेमा उहाँले चित्रण गरेको अर्थमा लिनुभयो?
उहाँले डिटेल व्याख्या गर्नु भएन, ठिकै छ, उहाँको भनाइलाई हामी सबै सचेत हौँ न,
किनभने प्रधानमन्त्रीले विश्वासको मत लिँदै गर्दाखेरि भर्खर आउटगोइङ अर्थमन्त्रीले चाहिँ फिनान्स मिनिस्टरले बिचौलियाहरूले चलाएको देश नबनोस् भनेर भने, मतलब त त्यो त गम्भीर कुरा हो।
होइन, त्यसप्रति हामी सबै सचेत हौँ। जेन्युनै कुरा उठाउनु भएको छ, ठिकै कुरा हो। कुन कुन पार्टीमा त्यसको प्रभाव कति छ त्यसलाई कम गर्दै जाउँ। पार्टीमा वास्तवमा खास पार्टीको नेताहरूले, खास पार्टीको विचार बोक्ने मान्छेहरूले पार्टी चलाउन्, देश चलाउन्।
अन्त्यमा चाहिँ मलाई एउटा रोचक अलिकति गम्भीर कुरा गरेर टुङ्ग्याउनु मन लाग्दैछ। यो गठबन्धन फेरिने बेलामा प्रचण्डजीले भन्नुभयो नि त होइन, केपी ओलीसँग संवादमा थिएँ, 3-4 घन्टा कुरा भयो, स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने भनेर, तर उहाँले यसरी धोका दिएर जानुभयो भनेर। अहिले तपाईँहरू गएको स्वर्गतर्फ हो कि नर्कतर्फ हो?
संसदमै मैले भनेको थिएँ, स्वर्गै जाँदैछौँ, सँगै लान्छौँ। एउटै संसदमा छौँ, एउटै बोट, एउटै डुङ्गामा त छौँ।
प्रचण्डजीलाई
उहाँ निस्केर त जानुभएको छैन, उहाँ हतियार बोक्न जानुभएको छ। उहाँ र हाम्रो बाटो के फरक छ? संसदभित्र साँच्चै भन्नुहुन्छ भने राप्रपाको केही सैद्धान्तिक विमति छ यो सिस्टम व्यवस्थाप्रति, त्यो बाहेक अर्को के विमति छ भनेपछि सँगै छौँ त हामी, सँगै जाने हो होइन।
प्रचण्डजीको आशय चाहिँ सत्ता यात्रा चाहिँ स्वर्गको यात्रा रहेछ, प्रतिपक्षतर्फको यात्रा भनेको चाहिँ नर्कको रहेछ भन्ने बुझेँ मैले चाहिँ त्यो।
त्यसरी सोच्नु हुँदैन होइन। त्यसरी जहिले पनि सत्ता पक्ष र प्रतिपक्ष भनेर विभाजन किन गर्ने? त्यो संसदको लागि काम लाग्छ नि। तर सत्ता पक्ष होस् कि प्रतिपक्ष होस्, हाम्रो पार्लियामेन्ट्री सिस्टममा त ती दुवै सँगसँगै छन् नि ती कम्पोनेन्टहरू, एउटा बिना अर्को कहाँ चल्न सक्छ? यो त एउटै सिक्काको दुईटा पाटा न हो। त्यस कारण मैले भनेको थिएँ कि हामी स्वर्गै जान्छौँ, तपाईँलाई पनि लिएरै जान्छौँ, चिन्ता नगर्नुहोस्।
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले योगेश भट्टराईसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिर्डा बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।